एक नाथे बन्दुक, दुई नाथे बन्दुक, माधवलाई ताकेको, माधवलाई त्यसले ताकेको होइन, नेपाललाई ताकेको।
वृद्ध बाबामा फलैताको गाडीमा, गफ गर्ने छोरो गाडीमा, काम गर्ने छोरो खाडीमा, तरुनी छोरी झाडीमा।
सङ्घीय प्रदेशहरूमा गाई जात्रा किन जनता हान्न चाहन्छन्?
बिचौलियाले छोरोको नाउँमा विदेशी ब्याङ्कमा पैसा भरिदिन्छ, सिंहदरबारमा बाउले फाइल स्वीकृत गरिदिन्छ। भोलिपल्ट समाचार आउँछ, सिंहदरबारमा 10,000 घुस्नीले गर्दा अख्तियारले खरदार समाएको, बालुवाटारमा दर्ता गरेको जग्गा चाहिँ नेताज्यूको छोराले विदेशमा कमाएको।
यस पटकको गाईजात्रा प्रदेश प्रदेशमा।
हजुर, हामी सर्पमा जाने मान्छे छु हजुर।
अनि यो सर्प चाहिँ कुन जातिको सर्प?
यो गोबर प्रजातिको सर्प छ हजुर।
कहाँबाट समातेर ल्याए?
यसलाई त हजुर हामीले झापाको दमनबाट समातेको छु हजुर।
म गाईजात्रा गर्ने अलिक पुरानो मान्छे भन्नु मलाई गणनामा आइरहेको छ। मैले 2037 सालबाट रङ्गमञ्चमा गाईजात्रा गर्न थालेको, कन्टिन्यू गर्ने क्रममा 37 सालबाट अहिलेसम्म 2 वर्ष छुटेको छ मेरो व्यक्तिगत कारणले। गाईजात्राको टर्निङ पोइन्टहरूमा यो मेरो विचारमा चौथो हुनसक्छ प्रदेश प्रदेशमा गाईजात्रा। त्यस कारणले यो अभियान थालनी गर्ने यो आयोजक, प्रायोजक र सहकर्मी साथीहरू, तपाईँ पत्रकार मित्रहरू, यो अभियानमा जुट्नुहुने सबैलाई नमन गर्दै म गाईजात्रा अभिवादन गर्न चाहन्छु। म एकदम गम्भीर मान्छे, मैले कसरी हँसाउने? मसँग बाजागाजा हुँदैन, साथी हुँदैन, मेकअप हुँदैन, मात्र शब्द हुन्छ। त्यही शब्दलाई नेपाली दर्शकले मन पराइदिनु भएको छ। त्यसैलाई लिएर मैले गाईजात्रा प्रस्तुत गर्नेछु। प्रस्तुत गर्ने क्रममा कसैलाई पनि हाम्रो टिम नै कोहीसँग पनि पूर्वाग्रही छैन, हामी कसैसँग बाहिर छैनौँ। यो चाहिँ तपाईँहरूले निश्चित रूपमा प्रचार गरिदिनु होला। हाम्रो टिमको वास्तविक गाईजात्रे उद्देश्यको विषय मैले अघि नै पत्रकार मित्रहरूलाई छोटकरीमा भनिसकेको छु, दोहोऱ्याउन पर्छ भने त्यो पनि रिपिट गर्छु। त्यो चाहिँ के भन्नु होला भने पहिला सबभन्दा ठुलो कुरो मसँग दुईतिर अन्नदाता बस्नु भएको छ, म अन्नदाताहरूलाई नमन गर्न चाहन्छु। हे धरती माता अनि जन्मदाता साक्षी, हे अन्नदाता अनि धरती माता साक्षी बसुन् दर्शक, हे जन्मदाता अनि धरती माता साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको भ्रष्ट रहस्य बोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु। हेर्नुहोस्, छोरो विदेशमा पढ्नु बसेको हुन्छ, बिचौलियाले छोरोको नाउँमा विदेशी ब्याङ्कमा पैसा भरिदिन्छ, सिंहदरबारमा बाउले फाइल स्वीकृत गरिदिन्छ। भोलिपल्ट समाचार आउँछ, सिंहदरबारमा 10,000 घुस्नीले गर्दा अख्तियारले खरदार समाएको, बालुवाटारमा दर्ता गरेको जग्गा चाहिँ नेताज्यूको छोराले विदेशमा कमाएको। ज्येष्ठ नागरिकहरू अधिकार बेहोरेर कार पर्खेर ज्येष्ठ नागरिकहरू बस्नु भएको छ, देश ढुकेर पासपोर्ट नभएर नागरिकता पर्खेर कनिष्ठ नागरिकहरू बस्नु भएको छ, उमेर नपुगेर। हेर्नुहोस् विडम्बना, वृद्ध बाबामा फलैताको गाडीमा, गफ गर्ने छोरो गाडीमा, काम गर्ने छोरो खाडीमा, तरुनी छोरी झाडीमा। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरी खाने ठाउँ छैन। ठेकेदार विदेशबाट यता झिकाइन्छ, कामदार स्वदेशबाट उता पठाइन्छ, जान्चुने रकम रेमिट्यान्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ, एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पुर्याइन्छ। यस्तै यस्तै व्यङ्ग्यहरू, सामाजिक व्यङ्ग्य, राजनीतिक व्यङ्ग्यहरू प्रस्तुत गर्नेछु। र रमाइलो पक्षमा पनि अलिकति अब आयोजक प्रायोजकले त्यसलाई नराम्रो मानिदिनु होला, यसको म जवाबदेहिता दिन चाहन्छु। मैले गीतामा गृहयुद्ध, अर्जुनले कृष्णलाई एउटा प्रश्न गर्नुभएको छ, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नको लागि के होला? कृष्ण अमृत हुनु होला। मापसे सेवन गरेर मान्छेले कृष्णलाई सोध्नुभएछ, भगवान्ले भन्नुभएछ, याकोलो मुचितम मर्चा गलितम गाढ निर्मित अमृतम बाफितम झोल भ्याबेर्बे तथैव च। पिउनु हल्लिँदै जानु, त्यसपछि युद्धमा भट लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित।
हामीले गाई जात्रा जित्छौँ किनभने हामीसँग सिक्ने दर छ भन्दै गाई जात्राको हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। सबैको सहयोग रहोस्। नमस्कार।
धन्यवाद। धन्यवाद भाइ, सुरेन्द्र केसी दाई दुईजना सँगसँगै।
सर्वप्रथम म मञ्चमा आसन ग्रहणको लागि बसिरहनुभएका आदरणीय श्रद्धेय सम्मानित व्यक्तिहरूलाई सम्मान गर्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई नमन गर्न चाहन्छु। यो सालको हाम्रो प्रदेश गाई जात्रामा हामी दाजुभाइको एउटा सपेरा भन्ने प्रहसन प्रस्तुत गर्दैछौँ। सपेरा भनेको सर्प नचाउने, म सर्प नचाउने र दाई मुलाको साग, मुला बोक्ने मान्छे, दुईजना बिचको चाहिँ एउटा संवाद हामीले चाहिँ प्रस्तुत गरेका छौँ र यही संवाद चाहिँ यहाँलाई छोटकरीमा यहाँलाई हामी सुनाउन गइरहेका छौँ।
सर्प नचाउने मान्छेले त हजुर, हामी सर्प नचाउने मान्छे छु हजुर।
अनि यो सर्प चाहिँ कुन जातिको सर्प?
यो गोमन प्रजातिको सर्प छ हजुर।
कहाँबाट समातेर ल्याए?
यसलाई त हजुर हामीले झापाको दमकबाट समातेको छु हजुर।
झापाको दमकबाट?
हजुर हजुर।
अनि के खान्छ यसले?
अहिले त दमकबाट समातेको हजुर।
दुध खान्छ यसले?
दुध होइन, पानी खान्छ हजुर। अहिले बस्न पनि दमकतिर बस्दैन हजुर, बल्लातिर बस्छ हजुर।
ए, अनि यो कुन जातिको सर्प हो?
यो धामन प्रचण्ड प्रजातिको धामन सर्प हो हजुर।
कहाँबाट समातेर ल्याएको?
अरे बाप रे बाप, यसलाई समाउन यति दुःख भयो हजुर। कहिले रोल्पा भाग्छ, कहिले सिरा भाग्छ, कहिले काठमाडौँ भाग्छ, बल्ल बल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
अनि अहिले त्यो टोकरीमा बसिरहेको छ नि त, कहाँ बस्छ यो?
बस्न त अहिले टोकरीमा बसेछ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर। धन्यवाद हजुर, thank you.
धेरै धेरै यस पटकको गाई जात्रा प्रदेश प्रदेशमा पहाड मधेसमा भनेर त प्रोमो गाउने मान्छे मै हो। अब साँच्चै नै प्रदेश जहिले पनि यहाँ काठमाडौँमा मात्र भइराखेको, यहाँ पनि धेरैचोटि अब भनौँ न धेरै वर्षसम्म मैले पनि भाग लिइराखेको। यो पालि चाहिँ नि प्रदेश प्रदेशमा जानलाई म पनि एकदमै एक्साइटेड छु। एकदमै एक्साइटेड भएर एकदमै रिजोइसिङ भइरहेको छ, कहिले त्यहाँ पुगेर चट्ट गीत सित गाउने। त्यही हो। यसपालि पनि अब के भन्छ, प्यारोडी पनि गाउँछु, गीत पनि रमाइलो रमाइलो गीतहरू गाउँछु। एकदम मजासँग रमाइलो गर्नुपर्छ, सबजनालाई भेट्नुपर्छ। यस पटकको यात्रा प्रदेश प्रदेशमा भन्दै आउँछु, भेटौँला। Thank you. यो नाक साक कान चाहिँ केही पनि बास नमिल्ने, स्वर चाहिँ ठ्याक्कै मिलाउनु चाहिँ ठ्याक्कै मिलाउनु रहेछ। कस्तो छ भने हे
ल मेरो त एक मिनट टाइम छ, त्यही पनि सकिला। अब भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुरा सखिया भन्ने कुरो तपाईँहरूले सुन्नुभएकै छ। यहाँ मसँग एकजना जनता हान्ने चाहन्छ भन्ने व्यक्ति हुनुहुन्छ नलिनुहोस्।
आज हाम्रो बिचमा सङ्घीयताको विषयमा कुरा गर्नको लागि चित्रबहादुर केसीजी हुनुहुन्छ। चित्रबहादुर केसीजी, सङ्घीय प्रदेशहरूमा गाई जात्रा किन जनता हान्न चाहन्छन्?
जनता बजाउन मिल्छ, फेरि बजाउन मिल्छ ताली। अब समय सकिन लागेको, कास्टिङ मात्रै हो, डाइलग फेरि गर्ने बाँकी छ। अब धेरै गाह्रो छ, विचित्र स्थिति संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप कहाँ पनि कुनै पनि माप छैन। बुद्धिहरू बढ्दै जाँदा फुकेकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला भन्ने छ। यहाँ सैलेन्द्र सर हुनुहुन्छ, उहाँले त्योभन्दा बढी आगो बाल्ने भएको हुनाले आफू फलप हुने गरी धेरै बोल्दिनँ। धन्यवाद, जय नेपाल।
नमस्ते सबैलाई, म मोडल तथा डान्सर रुबिना अधिकारी। अब यो टिममा चाहिँ म डान्सरको रूपमा छु। अब यहाँ पर्फर्म गर्ने कुरा त भएन, त्यही नै हो। Thank you, यहाँ आइदिनु सबैलाई thank you.
अगाडि आउनु। म चाहिँ सबैभन्दा छिप्पिएको बुढो क्या हजुर, यानि कि छिप्पिएको काव्य क्या, तर मनोरञ्जनले सधैँ भन्छु मलाई उताउने, यो के होला त्यस्तो राज, तर मैले बुझ्न सकेको छैन। जे होस्, म एकदमै हाम्रो अग्रज श्रेष्ठहरूसँग चाहिँ प्रदेश प्रदेशमा जान पाउँदछु। हेरौँ अब यो प्रदेशमा कतिको काउली फलाउँछु, त्यही भएपछि थाहा हुन्छ। त्यसैले म हेर्नुहोस् यो यति अब हेर्दाखेरि आँखा घोचिएको भन्ने त्यो पनि छ कि यति भन्छु। धन्यवाद।
ओके, हामी यसपटक प्रदेश प्रदेशमा जाँदैछौँ गाई जात्रा लिएर, किनभने लागेको थियो देशको राजधानी तोकिनेछ, प्रदेशको राजधानी तोकिनेछ, सडकका खाल्डा छोपिनेछ, बेरोजगारीको लर्को रोकिनेछ, भ्रष्टाचारीको खड्को ठोकिनेछ। तर नबिर्खे तिमीलाई नकाले तिमीलाई, नबिर्खे तिमीलाई नकाले तिमीलाई, बिना अर्को देशमा उचाले तिमीलाई। हामी देश राजधानी र प्रदेश प्रदेशमा रहनुभएका राष्ट्र बनाउने, राष्ट्रको नेतृत्व लिनेहरूलाई खबरदारी गर्न व्यङ्ग्यका बाणहरू लिएर जाँदैछौँ। त्यति मात्रै होइन, हामी त्यहाँ देश विदेशका ठुला ठुला नेता अभिनेतालाई पनि नक्कल गर्नेछौँ। एक नाथे बन्दुक, दुई नाथे बन्दुक, माधवलाई ताकेको हो ताली। एक नाथे बन्दुक, दुई नाथे बन्दुक, माधवलाई ताकेको, माधवलाई त्यसले ताकेको होइन, नेपाललाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, होली वाइनमा होली वाइन कसरी छिरिरी। मलाई ट्रम्पले अकस्मात भने तिम्रो देशको नेता सबै फेक नेता छ, अरू देशको नेताले आफ्नो देश बेच्छ, तिम्रो नेताले के बेच्छ? जब ट्रम्पले मलाई यो भने, मैले यसो सोचेँ, बालुवाटार सोचेँ, बालुवाटारको जग्गा काण्ड सोचेँ, जग्गा किन्ने र बेच्नेको अनुहार अगाडि ल्याएँ र भने, Mister Trump, listen to me, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, मेरो देशको नेताले देशमै बस्छन् र देश नै किनिदिन्छन्। र अन्तिममा अघि पत्रकार साथीले सोध्नुहुन्थ्यो, मनोजजी यो पटकको तपाईँको विशेष पात्र को हो? यसको जवाफ म यही भन्छु कि जो टिभीमा सबभन्दा बढी देखिन्छ, जो सरकारका प्रत्येक खबरहरू जनतालाई ल्याउँछ, बोल्दा पनि यसो चस्मा माथि
त्यस्तो गर्ने हेप्ने हँसाउने हामीलाई के सरकारले त्यसो गरेछ? म त प्रवक्ता हो त, कुरो गरिन्छ त नि। आफ्नो आङको जोको ल्याउने, अर्काको जिउको जिउ बाङ्गो देखाउने।
तर पनि अझैसम्म भेटिसकेका छैन। म यो देशसम्म एउटा पात्र खोजिरहेको छु। सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, नमस्कार।
धन्यवाद।